नेपाली कांग्रेसका नेताले कब्जामा लिई भोगचलन गर्दै आइरहेको र स्थानीयवासीहरूको गुनासो र उजुरीका बावजुद।
मेरो जीवनमा सबभन्दा ठुलो पीडा कहिले भयो भने यही विषयवस्तुमा भयो।
काठमाडौँ क्षेत्र नम्बर 6 मा पर्ने तारकेश्वर वडा नम्बर 9 को लोकतान्त्रिक चोकमा रहेको मचाँगा नेपाल सरकारको नाममा रहेको जग्गा किता नम्बर 62 र 63 नेपाल कांग्रेसका नेताले कब्जामा लिई भोगचलन गर्दै आइरहेको र स्थानीय बासिन्दाहरूको गुनासो र उजुरीका बावजुद।
डाक्टर केदार नरसिंह केसीले सरकारी जग्गा क्याप्चर गर्यो भनेर जुन किसिमले अफवाह फैलाइयो, वास्तवमा यो अत्यन्त दुर्भाग्यपूर्ण। एउटा भुस्या स्याल चाहिँ गाउँभित्र पस्यो भने गाउँै खतम बनाउँछ। त्यो बाछिटाको सट्टा चट्टानै आए पनि म आफ्नो विवेक ब्रह्मले भिडेर बस्न तयार छु।
शिशिर खनालज्यूलाई म मेरो कुरा पनि राखिदिनु न त एकचोटि। खानु नै थियो, लिनु नै थियो, मिच्नु नै थियो भने त्यो बेला पनि लागेर परेर गर्न सकिन्थ्यो होला नि त।
जुन सदन जस्तो एउटा सम्मानित ठाउँमा बोलेका एउटा क्षेत्रगत रूपमा चाहिँ मानिने जस्तो व्यक्तिले बोल्दै गर्दा तथ्यहीन, सत्यहीन र चाहिँ आधारहीन कुराहरू गर्दै गर्दाखेरि मानहानि गर्ने, व्यक्तिगत एउटा आरोप लाउने, चाहिँ लालछना लगाउने।
त्यो एउटा कुरा पनि अलि आपत्तिजनक नै हो जस्तो लाग्छ मलाई, किनभने त्यो कहाँबाट प्रतिजता निस्क्यो त? जब पूर्वपट्टि रोड भनेर चार किल्लाले दिइरहेको छ, अब हामी यहाँ नत्र हामी सबैजना यहाँ सबैजना हुनुहुन्छ, एउटा मुचुल्का उठाउँ, कति कहिले कति बेलामा वाल बनाइएको थियो भन्ने त्यो कुरा सबैजनासँग कुरा गर्न सकिन्छ। अर्को कुरा मलाई के भन्नु मन छ भन्दाखेरि आकार प्रकार उस्तै भएको जग्गा प्रति निस्क्यो। अब यो कसरी हो? अब यहाँ अनि अब यहाँ धेरै कुरा लालछनाहरू अब सबै कुराहरू हामीलाई भनिरहेकै बेलामा अब अगाडि जग्गा कसरी आयो? अब ठुलो जग्गा भएकै कारण भित्र सर्न पर्ने हो त, रोड छाडेर भित्र सर्न पर्ने हो नि। अब हाम्रो ठुलो छ होला, अरूको चाराना हो भने ऊ कता जाने हो? अर्को कुरा र अहिले मैले यहीँ काम गर्दै जाँदाखेरि यहाँ बुझ्दै जाँदाखेरि यहाँ धेरै कुरा भयो। निवेदन पनि गरेको थियौँ, निवेदन गरेर वडा कार्यालयमा निवेदन गएर दिँदाखेरि अब केही कुरा अगाडि बढेन। अगाडि नबढिसकेपछि हिजो म वडा कार्यालयमा गएर फेरि त्यो निवेदनको एक प्रति पाउन त मैले निवेदन दिएको, किनभने हामीले निवेदन दिएको भनेर भनिसकेपछि निवेदनको एउटा प्रति लिन जाउँ भन्दाखेरि दर्ता किताबमा पनि छैन, निवेदन पनि छैन भनेर मलाई भन्नु। अब त्यो के हो? अन्याय त मलाई पनि त भयो होला नि। जब पूर्वतिर सडक भनेर छ, सडक नभएपछि म माननीय सुशील खनालज्यूलाई, शिशिर खनालज्यूलाई, उहाँ त यहाँको, उहाँ यही कन्स्टिट्युन्सको एमपी हो, म मेरो कुरा पनि राखिदिनु न त एकचोटि, के भएको रहेछ? मलाई पनि त उहाँ मेरो पनि रिप्रेजेन्टेटिभ हो, उहाँले मेरो पनि कुरा राखिदिनु एकचोटि, होइन? अब म तपाईँहरूलाई विस्तारमा गर्दै के भन्छु भन्दाखेरि मेन कुरा भनेको इन्टेन्सन हो। इन्टेन्सन मनसाय, मनसाय के गरेर गरेको भन्ने कुरा। खानु नै थियो, लिनु नै थियो, मिच्नु नै थियो भने त्यो बेला पनि लागेर परेर गर्न सकिन्थ्यो होला नि त। यहाँ भूकम्प 2072 सालको भूकम्प आउँदाखेरि यहाँ 300 जना थिए, 300 जना सबैजना यहाँ थिए। कसैले पनि कांग्रेस जति आऊ, एमाले जति जाऊ, माओवादी जति जाऊ भनेर कसैले भनेको थिएन। त्यो भनेको एउटा इन्टेन्सन हो। हामीले कुन इन्टेन्सनले उहाँ डाक्टर केदार नरसिंह केसीलाई तपाईँ जो मार्फत पनि बुझ्न सक्नुहुन्छ के इन्टेन्सन र कस्तो खाली सद्भाव र सहिष्णुतापूर्ण जानुपर्ने भन्ने व्यक्तित्व अझै पनि बेलुकै बिहानै जो आउँदा पनि उहाँले त्यत्तिकै आफूले के गर्न सकिन्छ त्यो रूपमा जानु भइरहेको मान।
अब श्रद्धेय आदरणीय जुन यो पत्रकार सम्मेलन छ सोही उपस्थित रहनुहुने सम्पूर्ण माननीय श्रद्धेय आदरणीय जगदीश दाई, केदार दाई, राजनीतिक दलका शीर्ष मेरा अग्रज नेताजीहरू, क्षेत्र सभापति लगायत उपस्थित रहनुभएका सम्पूर्ण सरकार, जुन यो आज यथार्थ रूपमा के भएको छ, के भइरहेको छ, के हो यो भन्ने कुराहरू जिज्ञासासहित एउटा सम्पूर्ण जुन चाहिँ सदन फागुन 28 गतेको सदन बिचको कुरामा जुन चाहिँ चर्चा परिचर्चा र यो गैर जिम्मेवार तर्कहरू भएको छ, जुन सदन जस्तो एउटा सम्मानित ठाउँमा बोलेका एउटा क्षेत्रगत रूपमा चाहिँ मानिने जस्तो व्यक्तिले बोल्दै गर्दा तथ्यहीन, सत्यहीन र चाहिँ आधारहीन कुराहरू गर्दै गर्दाखेरि जबकि स्थानीय सरकारलाई नै कुनै कुराहरू जानकारी नभएको कुरा र हामीले एकपटक पत्र पत्रिकामा पनि देखेको कुरा जुन आर्थिक राष्ट्रिय दैनिक पत्रमा श्रावण 27 गते सम्प्रेषण गर्ने कुराहरूमा दुधे बालक पुर्ने ठाउँको जग्गा चाहिँ कांग्रेस नेता जगदीश नरसिंह केसी र चाहिँ अर्जुन नरसिंह केसी, केदार नरसिंह केसीका दाइ अर्जुन नरसिंह केसी लगायतका स्थानीय सरकार नेपाली काङ्ग्रेसबाट निर्वाचित चाहिँ कृष्णहरि महर्जन नगर प्रमुखले भन्दै गर्दा म आश्चर्यचकित परेको कुरा छ।
जनप्रतिनिधि भनेपछि त जेल गर्नु पऱ्यो नि।
र सो बिचको कुरामा सोही पत्रकार साथीले पछि सत्य तथ्यमा आधारित सत्य तथ्य सबै कुरा बुझिसकेपछि यो होइन रहेछ है भन्ने कुराहरू उहाँले चाहिँ मलाई स्पष्ट गराउनु भयो। तर तपाईँले यो कुराहरू खण्डन गर्नु पर्यो भन्ने कुराहरू गर्दै गर्दा उहाँले चाहिँ अब यो पत्र पत्रिका सबै कुरा गरिसकेको छु, हामीले गलत सम्प्रेषण गलत समाचार लिएको रहेछु भन्ने कुरा उहाँले गर्दै गर्दाखेरि आज जुन 28 गतेको सदनको कुरामा सिङ्गो तारकेश्वर नगरपालिका सडकदेखि सडकसम्म चाहिँ सदनसम्म चाहिँ जुन चर्चा गर्दा मान्छे एउटा चाहिँ के छ भने व्यक्तिगत एउटा चाहिँ मानहानि गर्ने, व्यक्तिगत एउटा आरोप लाउने, चाहिँ लालछना लगाउने जुन आज इजी छ त, यो सामान्य कुरा हो त। यो त नापीमा चाहिँ नापी र मालपोतको बिचको कुरा छ। यो स्थानीय सरकार कहाँबाट जोड्यो? जुन मचका बेचे छन् बिक्री गर्ने मान्छेको खरिद गर्ने कुरामा कति खरिद गर्यो? र हामीले एउटा चाहिँ स्थानीय सरकारले सार्वजनिक जग्गा संरक्षण गर्नुपर्छ भन्ने हामी लागेका छौँ र सोही अनुसार बजेट पनि विनियोजन भएको अवस्था छ। आज वडाज्यू पनि हुनुहुन्न, आज वडाज्यू बाहिर भएको हुनाले उहाँले पनि सबै कुरा गर्नुहुन्थ्यो। किन यहाँ यो सबै कुराहरू चाहिँ कपकल्पित कुराले त्यो राख्नु र व्यक्ति विशेषको कुरामा एउटा पोलिटिकल स्क्यान्डल मचाउनु यो भ्रम हो।
निवेदनै गायब।
आज मैले सम्भवतः आज केदार दाइले आज चाहिँ साँच्चीकै एउटा यो ठाउँको यो क्षेत्र नम्बर 6 को एउटा चाहिँ सिङ्गो एउटा अभिभावकको एउटा मानिनेको हिसाबले चाहिँ इनकेस उहाँ हो र उहाँले सत्य तथ्य हेर्ने एउटा सदनमा जसरी बोल्नुभएको छ र जुन चाहिँ आज शिशिर खनालज्यू जुन मानिने हुनुहुन्छ हामीले रेस्पेक्ट गर्नुपर्छ। जुन सुमना श्रेष्ठ उहाँले चाहिँ यहाँको जबकि यहाँको रहन सहन चाल चलन चाहिँ यहाँ के कस्तो अवस्था भूगोलै थाहा नभएको मान्छेले जुन बोल्दै गर्दा त्यसले सिङ्गो तारकेश्वर नगरपालिका आक्रान्तमा भएको छ, यसको घोर विरोध चाहिँ गर्छ। किन भन्दाखेरि आज त यो पत्रकार साथीहरू हुनुहुन्छ यहाँ, किन यहाँ सरकार चाहिँ सम्पूर्ण हुनुहुन्छ। आज व्यक्ति विशेष जसोसुकै पावरफुल व्यक्ति किन नहोस् उसले चाहिँ सार्वजनिक जग्गा हडप्न पाउँदैन। किन भन्दाखेरि सबैले न्याय कानुन बराबर हो, सोही अनुसार चल्ने कुरामा आज संरक्षण गर्ने कुरामा हामी लागेको छौँ र नापी र मालपोतसँग आवश्यक समन्वय गरेर जुन संरक्षणको प्रक्रिया अगाडि बढ्छ। तर गलत प्रचार गरेर राजनीतिक इस्यु लिएर राजनीतिक प्रचार प्रसारले गर्दाखेरि यहाँका आम नागरिकलाई भ्रममा पार्नु त्यो भ्रमको खेती मात्र हुनेछ र सम्पूर्णले बुझिसक्नु पर्ने भएको अवस्था छ। र मैले सम्मानित मान्य सदनमा जति पनि चाहिँ पार्लियामेन्टका मेम्बर हुनुहुन्छ दुई चारजना चाहिँ अग्रज मेरा शीर्ष नेताहरूलाई पनि भने यथार्थ के हो भन्दै गर्दाखेरि उहाँहरूसँग मैले यथार्थ यो हो, खरिद गरेको मिति यो हो र उहाँहरूले चाहिँ 62 63 को आएको कुराहरू चाहिँ नापी मालपोत कुराहरूमा आएको पत्र यो हो भन्ने कुरा चाहिँ जुन प्रमाणसहित कुराहरू सबै कुराहरू हुँदा हुँदै पनि यो आम नागरिकमाथिको एउटा चाहिँ आँखामा धुलो छर्ने काम जो जसले गरिरहेको छ त्यो गलत कुरा हो। र यसमै जोडेर म कुरा गर्न चाहन्छु, हिजो भर्खरको घटना के छ भने एउटा पत्र मसँग छ, जुन पत्र लेखेको गर्दाखेरि आश्चर्यचकित लाग्छ। साँच्चीकै यो देशमा न्याय छ? यो देशमा के छ भने गलत गर्ने मान्छेलाई मात्र न्याय मिल्ने, यो गलत गर्ने मान्छेको राज्य हो। यो के नेतृत्व गर्ने मान्छे राम्रो कामै गर्न नपाउने, राम्रो गर्ने मान्छेलाई चाहिँ के चाहिँ निरुत्साहितै गर्नुपर्ने, खुट्टा नै तान्नु पर्ने, सो प्रवृत्तिलाई अब अन्त्य गर्नुपर्छ। पत्रकार साथीहरू सम्पूर्ण हुनुहुन्छ र तपाईँहरूमाझ मैले यो पत्र हिजोको पत्र म हिजो चितवनमा थिएँ, चितवनको मेरो साथीको एउटा चाहिँ रत्ननगर र चाहिँ कालिका नगरका चाहिँ साथीहरूले एउटा चाहिँ होलीको एउटा निमन्त्रण गर्नुभएको थियो। त्यो निमन्त्रणमा म सरिक हुन पाएको थिएँ र धेरै साथीहरू चाहिँ पत्रकार त्यहाँ मेयर साहबहरू पनि हुनुहुन्थ्यो र सोही बाटोमा आउँदै गर्दा मैले एउटा साथीकोबाट मैले पत्रबाट मैले पाएँ। सो पत्र तपाईँको माझ पनि मैले देखाउन चाहन्छु र तपाईँ सुनाउन चाहन्छु। यो पत्रमा लेखेको जुन चाहिँ मेरो नामबाट, जबकि निवेदक चितवनमा छ, तर निवेदन यो कुरामा म सबै साथीभाइलाई पनि के अनुरोध गर्न चाहन्छु, पत्रकार साथीभाइलाई पनि के अनुरोध गर्न चाहन्छु भने यसमा त्यो कपोकल्पित पात्र कृष्णहरि महर्जनको मैले यहाँनिर ज्वलन्त उदाहरण देख्दैछु। यो मिति 2081 12 महिना 1 गते।
यहाँ विभिन्न समाज क्षेत्रमा काम गर्ने व्यक्तित्वहरू, मेयर साहेब, पूर्व संविधान सभाको सदस्यज्यूहरू र तपाईँ पत्रकार साथीहरू, आज मेरो अनुरोधमा जुन किसिमले यहाँ उपस्थिति भइदिनु भयो त्यसको लागि म आयोजक अथवा म पीडित अथवा म कसैको नजरमा दोषी ठगिएको व्यक्तिको नाताले तपाईलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। मेरो जीवनमा सबभन्दा ठुलो पीडा कहिले भयो भने यही विषयवस्तुमा भयो। मैले 2048 सालमा खरिद गरेको जग्गा विषयवस्तुमा आएर 62 नम्बर किता र 63 नम्बर किता डाक्टर केदार नरसिंह केसीले सरकारी जग्गा क्याप्चर गर्यो भनेर जुन किसिमले अफवाह फैलाइयो, वास्तवमा यो अत्यन्त दुर्भाग्यपूर्ण, अत्यन्त वास्तवमा संवेदनशील, एउटा संविधान सभाका युवा साथीहरूले सत्य तथ्य नबुझिकन जुन अभिव्यक्ति दिनुभयो त्यो वास्तवमा भनौँ भने युवाहरूकै लागि एउटा कलङ्क हो कि अथवा युवाहरूको लागि एउटा अत्यन्त दुर्भाग्य हो कि, किनभने एउटा युवाले बुझी जानी मात्रै अभिव्यक्ति दिन्छ भन्ने मलाई लाग्छ। 62 नम्बर कितामा मालपोत कार्यालयले क्लियर छ, मेरो नाममा छ। 63 नम्बरको किता क्लियर छ, सरकारको नाममा छ। 61 नम्बरको किता मेरो श्रीमतीको नाममा छ। र यहाँ सट्टापट्टा भने अलिक कन्फ्युज केही साथीहरूलाई भयो भने 61 नम्बरको कितामा 1 3 आना 2 पैसा दाम छ। मालपोतले केही स्क्वायर फिट जग्गा सट्टापट्टा गर्न सक्दो रहेछ। मेरो श्रीमतीको नाउँको 61 नम्बरको किताबाट केही जग्गा सार्वजनिकमा हालेर, सडकमा हालेर 62 नम्बर किता मेरो नाममा गरेको हो। म तपाईँहरू पत्रकार साथीहरूलाई के अनुरोध गर्न चाहन्छु, अब आजदेखि चाहिँ म हिजोसम्म चाहिँ के भने सबै चिज मिलेर जानुपर्छ भन्ने मान्छे। यी पश्चिमपट्टि मेरो घरमा चोसो बनाएर घर बनाइरहेको छ, मैले भन्थेँ बच्चा बच्चीलाई के भन्छ होइन छिमेकी घर मिल्नुपर्छ भने तल्लोपट्टि 1.56 मिटर मेरो जग्गा मिचेर घर बनाइरहेको छ, भइहाल्यो यो केही होइन भनेर भन्ने मान्छे। अब म तपाईँहरू पत्रकार साथीहरूको माझ आज के प्रतिज्ञा गर्छु भने मलाई सरकारको जग्गा 1 इन्च पनि चाहिँदैन। सरकारले एलोकेट गरेको अथवा छुट्याइएको जग्गा जेको नाममा छुट्याइएको त्यो बाहेक अरूलाई म स्वीकार गर्दिनँ।
मिलन ल एक ग्लास
अब मैले के पनि भने हो भने साथीहरू आउनुहोस्, के गर्नुपर्छ मिलाएर जाउँ, यो लफडा भन्न जाउँ। 62 63 सालको जनआन्दोलनदेखि अहिलेसम्म सबै साथीहरूलाई एकै ठाउँमा डोराएर म पार्टी भन्दा नि पार्टीको विचार र सोच भन्दा नि माथि उठेर काम गर्नुपर्छ भन्ने मान्छे। तर एउटा कुरो के गर्छ भने सत्य अहिले हाम्रो मेयर साहबले भनेपछि एउटा भुस्या स्याल चाहिँ गाउँभित्र पस्यो भने गाउँै खतम बनाउँदो रहेछ। यो यति राम्रो सुन्दर गाउँ हो, यहाँ न माले छन् न काङ्ग्रेस छन् न एमाले छन्, हामी सबै मिलेर वास्तवमा भन्यो भने यही घरको वालमा भूकम्पमा 72को भूकम्पमा झन्डै 350 मान्छे यहाँ बस्थे। म को हो के हो भन्दैन थिएँ, वास्तवमा ती सबैलाई मैले आउनुहोस् बसौँ भनेर राखेको ठाउँ हो। त्यस कारण जुन किसिमले अहिलेको अवस्थामा 62 63 र मेरो परिवारलाई जोड्ने विषयवस्तु आयो, त्यसको लागि म के अनुरोध गर्न चाहन्छु पत्रकार साथीहरूलाई, कुनै काहीँबाट बाछिटा आयो भनेर यो डाक्टर केदार नरसिंहजी त्यो बाछिटाबाट डराउँदैन। सहयोग समन्वय सद्भावको लागि सदा तयार छ। तर यदि आवश्यकता पर्यो भने त्यो बाछिटाको सट्टा चट्टानै आए पनि म आफ्नो विवेक ब्रह्मले भिडेर बस्न तयार छु। म मेयरले साहबले नि भनिसक्नुभयो, स्थानीय साथीहरूले नि भनिसक्नुभयो, म समन्वय सहयोग गरेर अगाडि बढ्न तयार छु, म गर्छु नै। तर अब कहाँनिर गर्छु भन्दाखेरि त्यो 62 63 61 नम्बरको कितामा जे उल्लेख भएको छ त्यही अनुसार मात्रै अब सम्झौता गर्छु। म नेपाल सरकारको 1 इन्च बरु मेरो 1 इन्च जग्गा जाओस्, म तयार छु। म नेपाल सरकारको 1 इन्च पनि जग्गा म मेरो भागमा लाउन राख्दिनँ। मलाई थाहा छ, म धर्ममा नि विश्वास गर्ने, राजस्व ब्रह्मस्व भन्ने चिजले पोल्छ भनेर मेरो आमाले सिकाएको थियो, त्यो बहाना शिवस्व। यसलाई यदि चाहेको भए अथवा हामीले पहिल्यै म्यानिपुलेसन गरेका भए हामी हिजो मलाई एउटा अत्यन्त गर्वले छाती फुलेको छ, एकजना सुरेन्द्र केसी भन्ने व्यक्ति प्रोफेसरले एउटा इन्टरभ्यूमा मेरो विषयमा सोधेछ, उहाँले स्पष्ट भन्नु, केदार नरसिंह केसीले काहीँ कसैको जग्गा र सम्पत्ति खाँदैन, खाएछ भने त्यसको जिम्मा म भनेर भन्नु भने मलाई पब्लिकली कति त्यो सम्मानित हो, कति सद्भाव हो। त्यस कारण मेरो आदरणीय पत्रकार साथीहरू, क्षेत्रीय सभापतिज्यू, मेयर साहेब, मेरो परिवारका सबै साथीहरू, मेरो परिवारको भाइहरू, दाजुभाइ, जुन यो विषयमा मलाई अत्यन्त ढाडस हालेर नआत्तिनस् नमात्तिनस् र जे गर्नुपर्छ हामी सँगै छौँ भन्ने जुन सद्भाव देखाउनु हुने मेरो आदरणीय दाइ अर्जुन नरसिंह केसी, भाइ जगदीश्वर नरसिंह केसी, महेश्वर नरसिंह केसी, आदरणीय बद्री दाई सबैलाई धन्यवाद दिँदै यहाँ उपस्थित पत्रकार साथीहरूले जुन किसिमको मेरो पीडालाई बोध गरेर म तपाईँलाई के अनुरोध छ भने सत्य तथ्य लेख्नलाई म तपाईँहरूसँग सदा सर्वदा यो केसी परिवार नै हो। तपाईँहरूलाई कहिलेकाहीँ अप्ठ्यारो पर्दाखेरि मिडियामा पनि त तपाईँहरू कोही न कोही मान्छे बोलिदिनु पर्यो नि, तपाईँहरूको नि पेसा हो नि। एउटा पेसागत व्यक्तिले गैर पेसागत ढङ्गले प्रस्तुत हुनुहुन्न। त्यसकारण तपाईँहरूको सद्भाव सहयोग मलाई सदा आवश्यक छ र तपाईँहरूको मन वचनको तपाईँको भावनालाई मैले प्रतिनिधित्व गर्दै त्यसलाई प्रतिबिम्बमा राख्दै आगामी दिनमा पनि कुनै पनि किसिमको गैर जिम्मेवारी काम म मेरो परिवारबाट हुने छैन। तथापि म अहिले यो जग्गा धनी मात्रै हो, डाक्टर केदार नरसिंह केसी, म राजनीतिक कार्यकर्ता पनि हो, सामाजिक कार्यकर्ता पनि हो। यो काहीँ कतैबाट राजनीतिक प्रतिशोधको कुरो नै हो भने त्यसलाई त्यही किसिमले त्यही ठाउँबाट मुकाबला गरिनेछ। यसलाई राजनीतिभन्दा टाढा राखेर म तपाईँहरूसँग बिदा हुन चाहन्छु। आदरणीय साथीहरू, तपाईँहरू आइदिनु भयो, हार्दिक धन्यवाद सहित
थप जिज्ञासा, थप जिज्ञासा, पत्रकार साथीहरू थप जिज्ञासा।
थप जिज्ञासा
यहाँ खानाको व्यवस्था छ, खाजाको व्यवस्था छ र साथीहरूलाई केही।
त्यो नभने नि हुन्छ, त्यो नभने त्यो।